बानेश्वर साहित्यिक साप्ताहिक पत्रिकाले निमन्त्रणा दिएको भनौँ न, अब घर घरमा त्यो चिठी दिन सक्ने अवस्था थिएन। फेसबुककै आधारमा पनि हामी यति जम्मा भएकोमा धेरै धेरै गर्व लागेको छ। यसरी उपस्थित भइदिनु भएकोमा म ड्यासमा उपस्थित सम्पूर्ण विद्वतवर्गहरू लगायत यहाँ उपस्थित हाम्रो कपन बानेश्वर साहित्यिक साप्ताहिक पत्रिकालाई को निमन्त्रणालाई फेसबुकको आधारमा यसरी आउनुभएकोमा अत्यन्त अत्यन्त खुसी भएको छु। म त्यस संस्थाको सल्लाहकार भएको हैसियतमा म स्वयंलाई पनि अत्यन्त खुसी लागेको छ। र सबैभन्दा ठुलो कुरो आज जुन हाम्रो नालाङ उहाँ जन्मिनु, लेखक जन्मिनु भएको, आज माधव श्रेष्ठजी जन्मिनु भएको ठाउँको विषयमा यो लेखिएको जस्तो मलाई लाग्छ, हो नै, त्यही नै हो जस्तो लाग्छ। र सोधेँ मैले, त्यसमा अन्य कुराहरू पनि छन् होला, हामीले हेर्न पाउने अवसर पायौँ। एउटा नयाँ नेपालको नालाङ भन्ने ठाउँमा जन्मिएको एउटा व्यक्तिले आज यहाँ काठमाडौँमा आएर जुन त्यो नालाङको विषयमा सम्पूर्ण साहित्यकार र आम नेपालीलाई जुन जानकारी दिन उहाँले त्यो पुस्तक मार्फत दिन खोज्नुभयो, जसको विमोचन आज हुँदैछ, त्यसको लागि म मित्र माधव श्रेष्ठजीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र त्यसै गरी यो कार्यक्रम यसरी यो यस्तो किसिमको क्राइसिसको बेलामा पनि, कोरोना क्राइसिसको बेलामा पनि गर्न आँट गरेर यसरी सबैलाई निमन्त्रणा दिएर उपस्थित गराएर कार्यक्रम सफल बनाउन सकेकोमा कपन बानेश्वर साहित्यिक साप्ताहिक पत्रिकाका प्रधान सम्पादक लगायत सम्पूर्ण टिमलाई म हृदयदेखि हार्दिक हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु।
धन्यवाद। छोटो मिठो स्वागत मन्तव्यको लागि कार्यक्रमका सभापति शङ्कर भारतीज्यू। आज मैले कार्यक्रमको उद्घाटन पनि अलि बेग्लै पाराले गर्न खोजिरहेको छु। हाम्रो नेपालमा अहिले विषम परिस्थिति आइरहेको छ विभिन्न कारणले गर्दाखेरि, र यो नेपालको जय हुनुपर्ने स्थिति छ। त्यसैले आज उपस्थित सबैले जय नेपाल भनेर चाहिँ कार्यक्रमको उद्घाटन गरिदिन अनुरोध गर्दछु। सबैले भन्नु जय नेपाल।
विमोचन हुन लागेको यस मुक्तक सङ्ग्रह नालाङका लेखक माधवलाल श्रेष्ठज्यूलाई विशेष आभार फेरि टक्र्याउँदै म यही पुस्तक बारेमा आफूले जानेका आफ्नो ब्रह्मका केही कुराहरू राख्न भन्न चाहन्छु। प्रथमतः नालाङ विषय सुन्दाखेरि हामीलाई लाग्छ यो कुनै ऐतिहासिक दस्तावेज हुँदैछ। लेखकको जन्मस्थान नालाङ हो। त्योदेखि बाहेक नालाङभित्र हामी मुक्तकीय विभिन्न प्रस्तुतिहरू पाउनेछौँ। यस पुस्तकका बारेमा कुरा गरिरहँदा मैले 2 देखि 3 खेमामा आफ्ना विचारहरू राखेको मैले पाउनेछु, म राख्नेछु। मुक्तक हामी उर्दू फारसीतिर रुबाई 4 पङ्क्तिमा लेखिने एउटा अजल काव्य, अजलको एउटा नमुना। त्यहाँभित्र हामी गजलहरू विभिन्न अरू विधाहरू पनि पाउने रहेछौँ। रुबाई अर्को छ, त्यो रुबाईलाई यहाँ अगाडि राखिएको छ। क क ख ग 4 पङ्क्तिमा लेखिने, खास गरी रुबाई नै भनिरहँदा बरबद्धता त्यहाँको एउटा सायद अभिप्राय बनेको थियो कुनै समयको, र पछि पछि हामी अलि मुक्त किसिमले मुक्त भएर आफ्नो काम गर्छौँ भन्दै रहँदा पूर्वीय मान्यतामा प्रचलित चतुष्पदीहरू र विभिन्न संस्कृत भाषा आधारित सूक्तकहरू बीचमा रहेर कतै आफ्नै प्रकारले खेल्दा खेल्दै मुक्त भएको हो कि यो प्रश्न यहाँहरू सम्मुखमा राख्दै म फेरि भन्दैछु, रुमी, उमर खयाम, गलिबहरू सम्झँदै गर्दा मोतीराम भट्टलाई मैले सम्झिनँ भने मलाई नै गाह्रो पर्न सक्छ। यो विधा नेपाली भाषामा लुलो रहनेछ।
सबैलाई आत्मसात गर्दै अगाडि बढ्ने एउटा साहित्यिक भजनको यो जमर्कोमा माधवलाल श्रेष्ठ सर जो आउनुभएको छ, म स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। अब यसै आधारमा अझ राम्रा राम्रा अझ धेरै कृतिहरू आउँदै जानेछन्। मुक्त अब अन्य विधामा पनि उहाँ बढ्दै जानुहुनेछ, तर जे जति भए पनि उहाँको परिचायक कृति यो नालाङ बनेको छ, बन्नेछ। यो विश्वासका साथ उहाँलाई फेरि एकपटक यो साहित्यिक माहौलमा स्वागत गर्न चाहन्छु। यसभित्र 140 मुक्तकहरू समाविष्ट छन् र सबै मुक्तकहरू नेपाली साहित्यको कथ्य परम्परा र श्रव्य परम्परा दुवैलाई जोड्दै आफ्नै प्रकारले उभिएको छ, उभिनेछ। झन्डै 55वटा जति मुक्तक, 140 मध्ये होइन 55 जति भनेपछि हामी बुझ्न सक्छौँ देश, राजनीति, समाजका व्यथितिका कुरालाई लिएर आक्रोश पोखिएका छन्, व्यङ्ग्य गरिएका छन् र त्यसका भावले हामीलाई जागरुक गराउन प्रोत्साहित गरिरहेका छन्। यस हिसाबले मलाई लाग्छ यी मुक्तकहरू तपाईँ हाम्रा आवाज हुन् र यी समकालीन आवाजहरू मार्फत हामीलाई यतिखेर मानौ भन्दै गर्दा अत्युक्ति नलियोस्, सायद हामीलाई संसद पनि चाहिएको होइन, हामीलाई राजा पनि चाहिएको होइन, हामीलाई कहिलेकाहीँ उपस्थित हुन खाजा पनि चाहिएको होइन। यो भोट र अन्य परिस्थिति सबै पाका लाएर देश र देशका जनताहरूको विकास हुनु पर्यो, देश बन्नु पर्यो भन्ने एउटै भाव मैले पाएको छु। चाहे त्यो जुनसुकै शासन प्रणाली आएर होस् वा कुनै प्रकारले होस्। यस हिसाबले सरलाई म विशेष नमन गर्न चाहन्छु र सम्बन्धित निकाय सरोकारीहरू सबैमा यो विचार एउटा औजार बनेर जाओस्।
यति मेहनती, यति परिश्रमी, यति लगनशील, वास्तवमा मलाई आश्चर्य लाग्छ। र यति मिलनसार र यति उदार एउटा सामान्य मान्छेमा त्यति कुरा, त्यति गुणहरू पाइँदैन। म त्यो गुणको लागि पनि माधव भाइलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र यसभित्र अहिलेको समय बोलेको छ, जुनसुकै रचना र सिर्जनाले समयलाई सम्बोधन गर्नुपर्छ। यो पढिसकेपछि यो 2077 सालमा निस्केको यो नालाङ, यो रचना, यो मुक्तक सङ्ग्रहले आजको समयलाई सम्बोधन गरेको छ कि छैन, हामीले भोलिका दिनमा अध्ययन गर्ने कुरा त्यो समयलाई सम्बोधन गरेको छ यसले। त्यसकारणले भोलिका दिनमा यो नालाङ पढ्ने बित्तिकै यो हिजो यो समय कस्तो रहेछ भनेर बुझ्न सकिन्छ, बुझ्नुपर्ने हुन्छ। ऐतिहासिक कुनै उपन्यास भयो, ऐतिहासिक कथानकहरू भए, कथाहरू भए, इतिहासको उत्खननको विषय भए त्यो फरक हो। तर यस्ता सिर्जनाहरूले जहिले पनि वर्तमानलाई सम्बोधन गरेका हुन्छन्, समय कालखण्डलाई सम्बोधन गरेका हुन्छन् र त्यसकारणले तिनीहरू अमर हुन्छ। अब सिर्जनाले नै मान्छेलाई अमर बनाउँछ, अरू कुराले बनाउँदैन। कृतिले अमर बनाउने हो। ठुल्ठुला मन्त्रीहरू छन्, तपाईँले मन्त्रीहरू कति भयो होला यो देशमा, कतिजना सांसद भयो होला, नवराज भाइ भर्खर आउनु भएको छ, कतिजना जनप्रतिनिधिहरू हुनुभयो होला, तर उहाँहरूको नामको स्मृति हुँदैन, तर यो कृतिको स्मृति सधैँभरि हुन्छ। त्यस कारणले हामीले सिर्जना सधैँ अमर हुन्छ र म माधव भाइलाई यो अमरत्वतिर प्रवेश गर्नुभएकोमा म विशेष बधाई दिन्छु।
यो कपन बानेश्वर साप्ताहिकले आयोजना गरेको कार्यक्रममा म लेखकको तर्फबाट हार्दिक अभिवादन गर्दछु, नमस्कार गर्दछु र म पनि जय जय नेपाल भनेर 2000 रुपियाँ सबैलाई नोट गर्दछु। पुस्तकको बारेमा मैले खासै भन्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने समीक्षकज्यूले पनि भनिसक्नु भएको छ र पुरुषोत्तम दाजुले पनि भनेर जानुभएको छ। यो समसामयिक विषयमा लेखेको छ। हाम्रा वरिपरि विशेष गरी मैले चाहिँ यो गणतन्त्र स्थापनापछि हामीले भोगेका, गरेका, देखेका, भएका कुराहरू सरले त इङ्गित नै गर्नुभएको छ, 55वटा छन् भनेर मैले गनेको चाहिँ छैन, यसै विषयमा लेखिएको छ। त्यो बाहेक माया प्रेमका कुराहरू पनि यसमा छन्, पारिवारिक कुराहरू पनि छन् र प्रोत्साहनका कुराहरू पनि यसमा छन्। त्यसैले यो पुस्तक सबैले हृदयदेखि नै पढेर मलाई चाहिँ सकारात्मक अथवा नकारात्मक जे जे सुझाव हुन्छ त्यो प्राप्त भयो भने म सबैप्रति हृदयदेखि नै आभारी हुनेछु। यसै बिचमा हाम्रो केटिएम समाचार.कमका साथी श्याम कार्कीजी आउनु भएको छ, उहाँलाई पनि अतिथिको लागि म स्वागत गर्दछु। त्यसैले पुस्तकको बारेमा सरहरूले भनिसकेपछि मैले धेरै भनिराख्नु परेन। मैले भने समय, परिवेश यिनै कुराहरूलाई लेखेको छ। म यसै सन्दर्भमा मैले एउटा अझ छुट्याएँ, यहाँ कपन क्याम्पसका सहायक प्राचार्य उपमा म्याम आउनुभएको छ, उहाँलाई पनि अतिथिको लागि अनुरोध गरेँ। अब यसमा यो पुस्तकमा भएको एउटा दुईटा मुक्तक पढ्ने प्रयास गर्छु। पहिला नालाङको बारेमा अलिकति भनौँ मैले, सरी। नालाङ भनेको चाहिँ ठाउँको नाम हो। यो पौराणिक, ऐतिहासिक, पुरातात्विक हरेक दृष्टिले महत्त्व बोकेको नेवारी बस्ती भएको लिच्छवी कालमा राजा राघव देवले राज्य गरेको ठाउँको नाम नालाङ हो। यो नालाङ चाहिँ नागिरीपुरी, उत्तरापुर हुँदै हाल नाला भएको छ। यो बनेपा नगरपालिका अन्तर्गत साबिक उग्रचण्डी गाविस थियो, अहिले बनेपा नगरपालिका अन्तर्गत वडा नम्बर 4 पर्दछ। यहाँ विशेषतः चारैतिर चिनको ग्रेट वाल जस्तो पर्खाल लगाएको थियो। बजार प्रवेश गर्नलाई 7वटा द्वार, ढुङ्गाको द्वारहरू थियो र त्यहाँ विशेष नेवारी बस्ती र अहिले हरेक दृष्टिकोणबाट हामीले चाहिँ हाम्रो समाजलाई विकास गर्नु छ भने स्थानीय संस्कृतिलाई विकास गर्नुपर्छ भन्ने मानेर अनुरूप त्यहाँ सम्पूर्ण कुराहरू चाहिँ हामीले देख्न पाइन्छ। पुस्तकै नाम किन नालाङ राखियो त भन्दाखेरि अब हामीले हाम्रो आफ्नो जन्मठौरालाई सम्झना हो। सरहरूले भनिसक्नु भएको छ, सधैँ पुस्तक लेख्न सकिन्छ सकिँदैन, यस्तो माहौल बन्छ बन्दैन, ती बेग्लै कुरा हो। आफू रहन्छ रहँदैन थाहा छैन। कृतिको रूपमा जन्मस्थानलाई सम्झेर आफूलाई जन्म दिने आमा बाबुप्रति समर्पित गरेर लेखिएको हो। म त्यो नालाङको बारेमा एउटा मुक्तक लेखेको छ, त्यो म यहाँ सुनाउँछु। प्राचीन कालमा भनिन्थ्यो नागिरापुर, प्राचीन कालमा भनिन्थ्यो नागिरापुर, माता उग्रचण्डीको आशीर्वाद छ प्रचुर। प्राचीन कालमा भनिन्थ्यो नागिरापुर, माता उग्रचण्डीको आशीर्वाद छ प्रचुर। किराँतीकालीन नालाङ देश हो यो, किराँतकालीन नालाङ देश हो यो, जगको हितार्थ मारियो महिषासुर। यो दुर्गा भवानीसँग जोडिएको कथा हो। विशेष गरी चाहिँ सारा मानवलाई देवहरूलाई दुःख दिइसकेपछि चाहिँ महिषासुरले दुःख दिइसकेपछि देवीको रूपमा माता उग्रचण्डी प्रकट भएर मारिएको हुनाले यो महिषासुर छेद गरेकोलाई नालाङको मुक्तकमा समावेश गरिएको हो। सबैलाई एकचोटि आग्रह गर्दछु, फुर्सद भयो भने अथवा फुर्सदको समय मिलाएर नाला घुमफिरको लागि अनुरोध गर्दछु। पर्यटन वर्ष गए पनि आन्तरिक पर्यटन चलिरहन्छ। पुग्ने बेलामा साँगाको भन्ज्याङमा एउटा राम्रो गुम्बा बनाएको छ, त्यो पनि आकर्षक छ। अरू थुप्रै ठाउँहरू नगरकोटबाट पनि आउन पनि मिल्छ, बनेपाबाट जान पनि मिल्छ, साँगाबाट जान पनि मिल्छ। यताबाट गएर हामी चाहिँ काशी भन्ज्याङ भएर उतापट्टि मेलम्ची पनि झर्न सकिने अवस्था छ। धेरै राम्रो सुन्दर ठाउँ छ। अर्को भन्न चाहन्छु म, यो चाहिँ मेलम्ची सम्बन्धी छ। राजधानीलाई जीवन दिन्छु भन्थ्यो, राजधानीलाई जीवन दिन्छु भरे भन्थ्यो मेलम्चीले, राजधानीलाई जीवन दिन्छु भन्थ्यो मेलम्चीले, खै कसको कारणले झन्झन सरे भन्थ्यो मेलम्चीले, राजधानीलाई जीवन दिन्छु भरे भन्थ्यो मेलम्चीले, खै कसको कारणले झन्झन सरे भन्थ्यो मेलम्चीले। समय परिस्थिति यावत सबै मिलाइ मिलाइकन, समय परिस्थिति यावत सबै मिलाइ मिलाइकन सहरको सडक अपरेसन गरे भन्थ्यो सडक मेलम्चीले, सहरको सडक अपरेसन गरे भन्थे मेलम्चीले। म काठमाडौँ आएको बेला मेलम्ची आइपुग्ने बेला भनेर भन्थ्यो हो, यो 53 साल 51-52 तिरको कुरा हो। अहिले हामी 77मा छौँ। यो चाहिँ प्रोत्साहनको लागि छ। हिलोकै बिचमा फुल्छ कमलको फुल, हिलोकै बिचमा फुल्छ कमलको फुल, माफ हुन्छ जीवनमा हुन गएमा भुल। हिलोकै बिचमा फुल्छ कमलको फुल, माफ हुन्छ जीवनमा हुन गएमा भुल। कमिला झैँ एकजुट भई अगाडि बढेमा, कमिला झैँ एकजुट भई अगाडि बढेमा हाम्रो देशैभरि फुट्छ विकासको मूल, देशैभरि फुट्छ विकासको मूल। यो चाहिँ राजनीति सम्बन्धी रहेछ। राजनीतिलाई व्यापार बनाए साथी, राजनीतिलाई व्यापार बनाए साथीले, त्यसपछि अपार सफलता पाए साथीले, राजनीतिलाई व्यापार बनाए साथीले, त्यसपछि अपार सफलता पाए साथीले, कहीँ कतै असहयोग आनाकानी भए, कहीँ कतै असहयोग आनाकानी भए, सधैँ अमुट र झटारो दिन भ्याए साथीले, सधैँ अमुट र झटारो दिन भ्याए साथीले। अन्तमा यस पुस्तक लेख्न विशेष गरी प्रोत्साहन गर्ने हाम्रा दिल्ली प्रसाद मोल्ती हुन्। अनि जब कपन बानेश्वर साप्ताहिकको सदस्य बने, त्यही सङ्गतमा लागे, अलिअलि पोरकार पार्न थालेँ, अनि कार्यक्रम साहित्यिक कार्यक्रममा जमघट हुन थाल्यो। त्यसपछि कपन बानेश्वर साहित्यिक साप्ताहिकका सम्पादक हाम्रो निबन्धजी, होइन सर किताब त निकाल्नुपर्छ, तपाईँ जति लेखे पनि यसको केही हुनेवाला छैन, जहिले भेटे पनि त्यही भनिरहनुहुन्छ, जहिले भेटे पनि भन्यो, यो भएको 4-5 वर्ष भयो। अब लकडाउन समय सदुपयोग त होला नि भनेर यसो विचार गरेँ, ठिकै जस्तो पनि लाग्यो। एक दुईजना सरहरूसँग सल्लाह गरेँ, अन्तिममा सायद यो पुस्तकको अब मलाई त देउले भेटा जस्तो भयो, हाम्रो रुद्र अधिकारीजी भेट्नुभयो, ए सर चिन्तै गर्नुपर्ने म गरिदिइहाल्छु भन्नुभयो। उहाँलाई दिएपछि यसको सबै कुराहरू पुरा भएर यतिको रूपमा आयो। योभन्दा अगाडि बिचमा हाम्रा सरस्वती मावि टोखाका शिव सापकोटा, प्रभात सापकोटा नामले चिनिनुहुन्छ, उहाँसँग म शिक्षण पेसामा 7-8 वर्षसँग थिएँ। उहाँ पनि भनिरहनुहुन्छ, हौस्याइरहनुहुन्छ। अनि उहाँले पनि धन्नै मान्नु पर्दैन, ल ल्याउनुहोस् भनेर पहिला उहाँलाई यो ड्राफ्ट गर्न दिएको हो। त्यसपछि भूमिका लेख्नु पर्यो भनेर उहाँलाई नै अनुरोध गरेँ, उहाँले लेखिदिनु भयो, उहाँलाई पनि सम्झन चाहन्छु। अब त्यसपछि किताब निस्कने क्रममा अब कसलाई लेख्न देऊ, के लेख्न देऊ, मलाई त्यति ज्ञान नभएको हुनाले हाम्रो वियोगी बुढाथोकी दाईसँग सङ्गत भयो यो रुद्र अधिकारी सरकै सल्लाहमा। अनि उहाँलाई गएर गएँ, कति सहज लाग्यो। त्यस्ता परीक्षा प्राज्ञहरू पनि म जस्तो सानो मान्छेलाई ल ल धन्दै मान्नु परेन म लेखिदिन्छु भन्थ्यो। उहाँले त एकै हप्तामा मलाई त झन्डै झन्डै स्वर्गै पुर्याइदिएको जस्तो गरी समीक्षा लेखिदिनु भयो। म गुण तिर्न सकौँला नसकौँला बेग्लै कुरो, यहाँ आज उहाँको साधारण सभा भएको कारणले यहाँ उपस्थित भएको हुनु सक्नु भएन। म यहीँबाट उहाँलाई सम्झने नमन गर्न चाहन्छु। त्यस्तै गरी अब सम्बन्धित प्रेसको काम गर्ने साथीहरू भयो। अब हाम्रो यो डिजाइन गर्ने हाम्रा परशुराम अधिकारी भाइ यहाँ खोइ मैले देखिरहेको छैन, उहाँले पनि पुरा सहयोग गर्नुभएको छ। त्यस्तै गरी हाम्रो मित्रलाल सरले भन्नुहुन्थ्यो, माधव
जहाँ उभिँदा ट्याक्क आउँछ, ठ्याक्क लेखिहाल्नुपर्छ, लेख्न सके लेख्यो, नभए बिर्सिन्छ भन्नुहुन्थ्यो। मलाई त्यो पनि सूत्रै जस्तो लागिरहेको छ। बाटोमा हिँड्दा धेरै कुराहरू आउँछ, तर घर आएर लेख्न बस्यो ज्यान गयो, यस्तो खालको छ। त्यसैले यो पनि एउटा मन्त्रै जस्तो भइराखेको छ। मुड चल्यो लेख्न सकिन्छ, लेख्न बस्छु भनेर ज्यान गयो। त्यसैले जेसुकै भए पनि सबैको सरसल्लाह प्रयासले यो एउटा पुस्तक तयार भएको छ। भनिहाल्नुभयो सबैले सन्तानको रूपमा, कृतिको रूपमा। अब यो चन्द्र सूर्य सन्जेल रहन्छ भन्ने मलाई लागेको छ। त्यसैले योसँग सम्बन्धित, साहित्यसँग सम्बन्धित जो जो सबै धन्यवादका पात्र हुनुहुन्छ उहाँहरू सबैलाई म नमन गर्न चाहन्छु। मञ्चमा भएका सबैलाई मैले मान्नुपर्ने हो, यी सबैलाई म नमन गर्न चाहन्छु। अन्तमा मैले एउटा के कुरा भन्न चाहन्छु भने, मलाई जहाँ जहाँ लाग्यो त्यहाँ त्यहाँ हौसाउन मन लाग्छ, आफ्नो केही कुराहरू नयाँ कुराहरू गर्न मन लाग्छ। त्यसैले मैले यो पुस्तकबाट अब यो 1000 प्रति छापिएको छ। अब आज उपस्थित हुने सम्पूर्णलाई आजको उपहार स्वरूप भयो नै, ती बाहेक अरू बिक्री वितरणबाट हुने पैसाले कपन बानेश्वर साहित्यको संयोजनमा यही साहित्यमा लाग्ने स्रष्टाहरूलाई एउटा व्यवस्थित कोष, यसलाई अक्षय कोष पनि भनिन्छ, त्यस्तो स्थापना गरेर वार्षिक रूपमा रु 10,000 भन्दा बढी नगद पुरस्कार हुने गरी म आजका दिनमा यो पुरस्कार एउटा पनि घोषणा गर्न चाहन्छु र सबैको तालीले स्वागत गरेको छ, यसलाई धन्यवाद दिन चाहन्छु।
मान्छेको पनि रुखको मात्रै होइन, जरा मान्छेको पनि हुन्छ, मान्छेको पनि जरा हुन्छ र त्यही जरामा बाँधिएर हिँडिरहेको हुन्छ मान्छे। कहीँ गयो भने पनि फर्केर आउँछ। किन आउँछ त्यहाँ? त्यहाँ आकर्षण छ, त्यहाँ जरा छ। मान्छेको इतिहास मान्छेको जरा हो, पुर्ख्यौली मान्छेको जरा हो, जन्मस्थान मान्छेको जरा हो र हरेकको जरा हुन्छ र उहाँले त्यसलाई सम्झना गर्नुभएको छ। नाम त जे राखेको भए पनि आखिर यसको गरिमा त यसको भित्रको विषयले बोक्ने हो, बाहिर नाम त्यो ठाउँप्रति कृतज्ञता राखेर उहाँले गर्नुभएको छ। राम्रोसँग समसामयिक विषयवस्तुलाई समातेर आफ्ना अनुभूतिहरूलाई उहाँले जुन ढङ्गले ल्याउनु भयो त्यो धेरै आशलाग्दो छ। निरन्तरता दिनुहोला।
व्यक्तिलाई अमर बनाउने भनेको पुस्तक हो। व्यक्ति अमर रहँदैन, व्यक्ति त भोलि मर्न पनि सक्छ र पुस्तक तुरुन्तै मर्दैन, 200-400 वर्ष बाँच्न पनि सक्छ। त्यसको लागि माधवलाल श्रेष्ठलाई धेरै धेरै बधाई। त्यसको लागि उहाँलाई र उहाँका सहयोगीहरू, परिवारजन लगायतका सम्पूर्ण हातहरूप्रति धन्यवाद दिन्छु। र साथसाथै हाम्रा निबन्ध आचार्य कपन बानेश्वरका सम्पादक, अटिजम फिल्मका प्रड्युसर, निर्माता र त्यसका निर्देशक, उहाँहरूको फिल्म अब केही समयपछि उहाँले भन्नुभयो सम्भव भएसम्म चैतमा हामीले यसको रिलिज गर्नेछौँ भनेर। धेरै कुरा नभनिकन अब मुक्तकको यो 1 नम्बर र 2 नम्बरको दुईवटा मुक्तक चाहिँ मलाई वाचन गर्न मन लाग्यो माधवलालजीको। त्यसमा यो देश बोलेको छ दुईटै मुक्तकमा देखेँ मैले। गर्छु भन्छ देशमा दिगो विकास, गर्छु भन्छ देशमा दिगो विकास, ती सबैलाई गाँस बास कपास, कार्यकर्ता बाहेक अरूको नसुन्दा माने सबैले आकाशे फलको आश। वर्तमान राजनीतिक प्रसङ्ग। दोस्रो नम्बर त्यसैसँग सम्बन्धित लेख्छु म, कस्तो ल्याएछौँ देशमा गणतन्त्र, कस्तो ल्याएछौँ देशमा गणतन्त्र, नेताले बनायो मन परे गर्ने यन्त्र, राम्रो छोडेर हाम्रालाई ल्याउने, यही नै भयो एकमात्र मूल मन्त्र। कस्तो रहेछ देशको गणतन्त्र। दुईटा मुक्तकबाट वर्तमान देशको परिस्थिति खुलेको छ। देशको लागि बोल्नुपर्छ, साहित्यिक क्षेत्रका व्यक्तित्वहरूले देशको लागि लेख्नुपर्छ। माधवलाल श्रेष्ठले जो देशको लागि यसमा लेख्नु भएको छ त्यसको लागि उहाँलाई धन्यवाद छ, उहाँलाई बधाई दिन चाहन्छु।
यसले वर्तमान परिप्रेक्ष्यमा वर्तमान राजनीतिक परिदृश्य र वर्तमान अवस्थालाई चोटिलो व्यङ्ग्य गरेको छ। यो तितो सत्य, कटु सत्यको रूपमा रहेको छ। कपनमा विभिन्न साहित्यिक संस्थाहरू छन्, ती साहित्यिक संस्थाहरू क्रियाशील छन्। धेरै साहित्य अनुरागी व्यक्तित्वहरू, साहित्यकार, देशले मानेको साहित्यकारहरू यहाँ हुनुहुन्छ। धेरै कपन सङ्गीत सरोवर, कपन साहित्य डबली, कपन साहित्य समाज लगायतका विभिन्न संस्थाहरू यहाँ रहेको छ र अविच्छिन्न रूपमा वर्षभरि नै साहित्यिक कार्यक्रमहरू भइरहने गर्छ र नयाँ साँच्चीकै साहित्यमा लाग्न अभिरुचि राख्नेहरूका लागि पनि उहाँहरू साहित्यिक व्यक्तित्वहरू देखेर साहित्यमा लाग्नका लागि अभिप्रेरित गरिरहेको छ र नयाँ युवा साहित्यकारहरू पनि आउने क्रममा हुनुहुन्छ। युवा साहित्यकारहरू पनि आइरहनु भएको मैले देखेको छु। नालाङको सन्दर्भमा वर्तमान परिप्रेक्ष्यलाई अलिक बढी चोटिलो व्यङ्ग्य गरिरहनु भएको छ, समाजलाई पनि यहाँ उतार्ने कोसिस गर्नुभएको छ भन्ने आभास लिएको छु। र माधव सर आफैमा शिक्षा प्रेमी व्यक्तित्व, लामो समय शिक्षा क्षेत्रमा पढाउनु भयो र सफल व्यवसाय पनि उहाँले सँगसँगै लिएर जानुभएको छ। अर्को पाटो उहाँ समाजसेवी पनि हुनुहुन्छ। समाजमा केही परेको ठाउँमा यसो गरौँ न माधव सर भने पछाडि जहिले पनि जुझारु र समाजलाई अत्यन्त नजिकबाट सहयोग गर्ने उहाँको बानी छ। गएको वर्ष कोभिड-19मा धेरैजनाको रोजगारी गुम्यो, व्यवसाय धेरैको व्यवसायहरू सङ्कटमा परे। त्यो अवस्थामा हामीले जसको हातमुख जोड्नका लागि, जसको छाक टार्नका लागि समस्या रहेको थियो, त्यो छाक टार्न नसक्नेहरूका लागि चाहिँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 ले खाना खुवाउने अभियान सञ्चालन गरेको थियो। त्यो खाना खुवाउने अभियानमा पनि माधव सरले मेरो एक महिनाको चाहिँ पेन्सन म यो खाना खुवाउने अभियानको लागि दिन्छु भनेर त्यतिखेर उहाँले त्यो पेन्सन चाहिँ सहयोग गर्नुभएको थियो। म यही कार्यक्रमबाट पनि फेरि मैले आभार प्रकट गर्न चाहन्छु। यो उहाँको मनप्रति अझै पनि साहित्यका लागि चाहिँ केही गर्नुपर्छ, साहित्यमा योगदान गर्नुपर्छ, साहित्यलाई अझै फस्टाउनुपर्छ, साहित्यलाई अझै फुलाउनुपर्छ भन्ने अभिप्रायले अहिले 10,000 रुपियाँको अक्षय कोषको जुन घोषणा गर्नुभएको छ, यो अत्यन्त अनुकरणीय र साहित्यमा लाग्नेहरूका लागि प्रेरणाको रूपमा रहेको छ। र यस्ता खालका व्यक्तित्वको यो कृतिको लोकार्पण समारोहमा उपस्थित भएर दुई शब्द राख्न पाउँदा अत्यन्त गौरवान्वित भएको छु, खुसी लागेको छ। र पुनः सम्पूर्ण आदरणीय साहित्य अनुरागी व्यक्तित्वहरूलाई फेरि पनि म हार्दिक अभिवादन नमस्कार भन्दै म माधव सरको यो कृतिको लागि हार्दिक बधाई भन्दै यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
नालाङ नामक मुक्तक लोकार्पण समारोहका सभाध्यक्ष वरिष्ठ साहित्यकार शङ्कर भारतीज्यू, यस कार्यक्रममा आज जसलाई केन्द्रबिन्दु बनाएर हामी उपस्थित भएका छौँ, जसले यो नालाङ नामक कृतिको रचना गरिदिनु भयो, प्रकाशन गर्नुभयो, तपाईँ हामीलाई यहाँ निम्त्याउनु भयो र हामी उपस्थित हुन पायौँ। यस कृतिका नायक माधवलाल श्रेष्ठज्यू लगायत यस कार्यक्रममा समुपस्थित यहाँहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट र नेपाल प्रज्ञा प्रतिष्ठानका तर्फबाट हार्दिक नमन गर्दछु। हामीलाई यो अवसर यहाँले नै जुराउनु भयो, त्यसका कारणले म माधवलाल श्रेष्ठज्यूलाई हार्दिक बधाई दिन्छु। उहाँको व्यक्तित्व बहुआयामिक छ। उहाँ स्रष्टा, उहाँ ज्ञानदाता गुरु शिक्षक, उहाँ सफल व्यवसायी अनि समाजसेवी, सामाजिक व्यक्तित्व, स्रष्टा व्यक्तित्व, शिक्षक व्यक्तित्व र समाजसेवी व्यक्तित्व, व्यवसायी व्यक्तित्वका रूपमा उहाँले आफूलाई परिचित गराउनु भएको छ। यो नालाङ उहाँले अघि नै भनिसक्नु, काभ्रे पलाञ्चोक जिल्लामा रहेको नालाको प्राचीन नाम नै नालाङ हो भनेर उहाँले भनिसक्नु भएको छ। र मान्छेलाई आफू जन्मेको ठाउँ, आफ्नो नाभि गाडिएको ठाउँ चाहिँ कति प्यारो हुन्छ हैन, त्यो ठाउँप्रतिको ममता, स्नेह, अनुराग कति प्रगाढ हुन्छ भन्ने कुरालाई चाहिँ यो नालाङ नाम, यस कृतिको नामकरण चाहिँ नालाङ गरेबाट, यसको नाम नालाङ राखेबाट पुष्टि हुन्छ। र यसमा उहाँले अहिलेको नेपाली समाज मात्र होइन, अहिलेको वैश्विक समाजका यथार्थहरूलाई अन्तर्मनमा, अन्तर्हृदयमा घुलन गरे त्यसलाई अत्यन्त तीव्रतम अनुभूति सहितको विशिष्ट अभिव्यक्ति गर्नुभएको छ भन्ने मेरो ठहर छ। अरबी फारसी परम्पराबाट आएको चाहिँ मुक्तकलाई जुन रुवाई भनियो त्यो चार पङ्क्तिको मानिएको छ र चार पङ्क्तिमा पहिलो, दोस्रो अनि चौथो पङ्क्ति चाहिँ अन्त्यानुप्रासयुक्त हुने र तेस्रो पङ्क्ति चाहिँ त्योभन्दा फरक किसिमको चाहिँ हुने जुन परम्परा छ, त्यो परम्परालाई उहाँले, त्यो सैद्धान्तिक मान्यतालाई उहाँले आत्मसात गरेर यी मुक्तकहरू लेख्नु भएको छ। यहाँ सामाजिक यथार्थ मैले अघि नै भनिहालेँ, सामाजिक यथार्थ चाहिँ यसमा प्रस्तुत भएको छ। राजनीतिक चाहिँ विचलनप्रति व्यङ्ग्य छ, प्रशासनिक विचलनप्रति व्यङ्ग्य छ, हामी साहित्यकारहरूमै पनि कहिले कहिले यदा कदा देखा पर्ने विचलनप्रति व्यङ्ग्य छ, विश्वबोध छ। समाजका यावत विषयहरू, अहिले कोरोनासम्मलाई पनि उहाँले विषयवस्तु बनाउनु भएको छ, कोरोनालाई पनि विषयवस्तु बनाउनु भएको छ। र गर्छु भन्छ देशमा दिगो विकास, दिई सबैलाई घाँस बाँस कपास, कार्यकर्ता बाहेक अरूको नसुन्दा माने सबैले आकाशे फलको आश। यो व्यङ्ग्य कस्तो ल्याएछौँ देशमा गणतन्त्र, नेताले बनायो मनपरी गर्ने यन्त्र, राम्रा छाडेर हाम्रालाई ल्याउने यही नै भयो एकमात्र मूलमन्त्र। अब कहिले अतिशयोक्ति हुन्छ, सबै त यस्तो त नहोला, तर लेखनमा कहिलेकाहीँ भावुकता पनि आउँछ, कल्पनाशीलता पनि आउँछ। अलिकति कल्पनाशीलता भएन भने, अलिकति भावनात्मकता भएन भने, यथार्थ मात्रै भयो भने फेरि राजनीतिक नेताले भाषण गरे जस्तो, अहिले हामीले भाषण गरे जस्तो पनि हुन सक्ने हुनाले कल्पना पनि यथार्थका बिचमा आउँछ र कहीँ अतिशयोक्तिपूर्ण वर्णन पनि हुन्छ। त्यो स्वाभाविक हो भन्ने मलाई लाग्छ। आफ्नो स्वार्थ पुरा गर्नलाई जे नि गराउँछन्, नैतिकता बन्धक राखेर आफ्नो बनाउँछन्, सत्य भान्न हलुवाईसँग गनगन गर्दै यो हो गणतन्त्र भन्दै पञ्चायत जगाउँछन्। मैले अघि भने सांस्कृतिक परिवर्तनको अभावमा जुन हामीले विचलन खपिरहेका छौँ, त्यो विचलनप्रतिको व्यङ्ग्य हो यो भन्ने मलाई लाग्दछ। यस्ता थुप्रै पंक्तिहरू यहाँ उहाँ के अरे लिन सकिन्छ, या पढ्न सकिन्छ, देखाउन सकिन्छ। अझै चाकरीकै छ जमाना यहाँ, सही व्यक्ति नै तमासा छ यहाँ, चोर साधु साधु चोर भए झैँ चोर होइन साधुलाई पाखा छ यहाँ। यी पनि विकृतिहरू समाजमा बेला बेलामा देखा पर्ने विकृतिहरू माथिको यो प्रहार हो भन्ने मलाई लाग्छ। यसलाई जताततै मौलाएछ भन्छन् गुटै गुट, चलाउँछ शासन बोलेर झुटै झुट, देश बिग्रेर के भयो र भन्छन् तिनीहरू, नेता सब्रेकै छन् मच्चाएर लुटै लुट। अब सबै नेता लुटेमा मात्रै व्यस्त छन् भन्न मिल्दैन। अब उहाँले स्रष्टा पदयात्रा देशव्यापी रूपमा चाहिँ गर्दै देशको संस्कृति, देशको इतिहास, देशको भूगोल, देशको प्रकृति, देशको पुरातत्व, देशका प्रत्येक क्षेत्रका चाहिँ जुन भाषिक विविधता छन् तिनलाई समेत सङ्कलन गर्दै त्यसलाई ग्रन्थका रूपमा ल्याउने, अङ्ग्रेजी लगायतका विभिन्न भाषामा अनुवाद गर्ने र त्यो नेपालभित्र मात्र होइन विश्वव्यापी रूपमा चाहिँ फैलाउने काममा समेत लाग्नुपर्छ। माधवलाल श्रेष्ठज्यू पनि त्यसमा अब सहभागी हुनुहुन्छ भन्ने मलाई लागेको छ। त्यसका निम्ति समेत उहाँलाई शुभकामना दिन्छु र उहाँको लेखन सिर्जन यात्रा अझै प्राञ्जल, अझै परिष्कृत, अझै उत्तरोत्तर चाहिँ समाजप्रति, राष्ट्रप्रति दायित्वपूर्ण हुँदै जाओस् भन्ने कामना गर्दै मलाई जुन यहाँले माया गर्नुभयो, अघि निबन्धजीले त सदा भन्थ्यो, पुरुषोत्तम दाहालजीले अलि बेग्लैसँग पनि गर्नुभयो तपाईँलाई चाहिँ, तर यो तपाईँले मलाई गरेको माया हो, स्नेह हो भन्ने मलाई लाग्छ। अब म एक कपनकै बासिन्दा, सँगै चाहिँ काम पनि गरेकै छौँ, तर कुरा के हो भने अब यो म मात्रै होइन, सबै चाहिँ यो कपन मानिसहरूलाई माया गर्नेहरू हुनुहुन्छ। मैले पनि त्यो माया गर्ने मध्येको एकजना म पनि हुँ। यति कुरा राख्दै म सधैँ तपाईँहरूको साथमा, म व्यक्तिगत रूपमा सधैँ तपाईँहरूको साथमा छु। नेपाल प्रज्ञा प्रतिष्ठानमा रहन्जेलसम्म पनि म त्यहाँको सदस्य सचिवको नाताले तपाईँहरूको साथमा रहन्छु। यति कुरा राख्दै मलाई फेरि पनि सम्झना गरिरहनु भएकोमा, माया गरिरहनु भएकोमा धेरै धेरै धन्यवाद दिन्छु। हार्दिक धन्यवाद।
केही नभनिकन सभा विसर्जनको लागि म सभापतिज्यूलाई अनुरोध गर्दछु र मैले सुरुमै पनि माफी मागेको थिएँ र त्यसपछि पनि धेरै गल्ती कमी कमजोरीहरू भए।
र यहाँहरू यतिन्जेल बसिदिनु भयो, धेरै धेरै धन्यवाद। र अब कार्यक्रम विसर्जन गरिदिन सभापतिज्यूलाई अनुरोध गर्दै कार्यक्रम विसर्जन हुँदै गर्छ, हामी खाजा पनि लिँदै गरौँ भन्ने अनुरोध गर्दै म यहाँबाट ओझेल हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
यहाँहरू सबैलाई यो कार्यक्रममा उपस्थित हुनुभएकोमा प्रमुख अतिथि लगायत सम्पूर्ण व्यक्तिहरूलाई र साथै तपाईँहरू निमन्त्रित सबै हुनुहुनेहरू र यस कार्यक्रमलाई शोभा बढाउन उपस्थित हुने सम्पूर्ण साहित्य अनुरागी साहित्यकार मित्रहरूलाई हार्दिक हार्दिक नमस्कार नमन गर्दै यो कार्यक्रम हाम्रो आजको यो नालाङ पुस्तक सङ्ग्रह विमोचनको कार्यक्रम यही नै समाप्त भएको घोषणा गर्छु।